र आज चाहिँ हामी अब जुन कमन इन्ट्रान्स एक्जामको एमबिबिएस तर्फको जुन रिजल्ट आइसकेको छ है, त्यसमा चाहिँ नेपालभरिको 20-22 हजार जनालाई सबैलाई उछिनेर प्रथम स्थान हासिल गर्न सफल हाम्रो प्यारो भाइ अनिस प्रजापतिसँग चाहिँ आज दाजुभाइको सानो गफ, र यो गफ चाहिँ गफ मात्रै नभएर हाम्रो जुनियरहरूलाई पनि एउटा प्रेरणा हुनसक्छ कसरी एक्जाममा राम्रो गर्ने। यो भाइ चाहिँ पहिलो एटेम्पमै कमन इन्ट्रान्स एक्जाममा प्रथम हुन सफल भएको छ र त्यो उसले गरेको स्ट्रगल मेहनत छ, त्यो कुराहरू चाहिँ सेयर गर्ने हिसाबले चाहिँ आज हामी यसरी मिटिङमा जोडिएका छौँ। र एउटा म्यासेजको भरमै भाइ यसरी आएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउनु सबैले मिलेर स्वागत गरौँ भाइ अनिस प्रजापति। र स्वागत छ भाइ।
धन्यवाद दाइ।
अनि कस्तो चलिरहेको छ दिनहरू अहिले?
अहिले रमाइलो छ दाइ, केही दिनपछि अलि रेस्ट जस्तो आराम जस्तो फिल भइरहेको अहिले चाहिँ।
तिम्रो अब नाम त सबैलाई थाहा भयो कि छ है, अब यत्रो इन्ट्रान्स टप गरेको मान्छेको नाम थाहा नहुने कुरा त्यो बिरलै हुन्छ होइन। त्यही पनि आफ्नो नाम अनि घर कहाँ हो, कसरी तिम्रो बाल्यकाल सुरु भयो भन्नेबाट चाहिँ आज सुरु गरौँ, अनि त्यसपछि अरू कुराहरू चाहिँ गर्दै गर्छौँ है त।
हुन्छ, मेरो नाम चाहिँ अनिस प्रजापति हो। घर मेरो पर्मानेन्ट स्थायी ठेगाना चाहिँ रौतहट जिल्लामा हो, तर बाबाको पहिलेदेखि जबको कारणले गर्दा ट्रान्सफर भइरहने, अनि मेरो पनि धेरै ठाउँ ट्रान्सफर भयो। बाह्र स्कुलिङ चाहिँ मेरो बाह्रबाट सुरु भयो, बाह्र जिल्लाबाट। त्यहाँबाट फेरि वीरगन्ज गएँ, वीरगन्जबाट बर्दिवास गएँ, बर्दिवासबाट फेरि धादिङ गएँ, धादिङबाट चाहिँ मैले एससी पास गरेको नीलकण्ठ सेकेन्डरी स्कुलबाट। अनि त्यसपछि काठमाडौँमा प्लस टू सेन्ट जेभियर्सबाट गरेर अहिलेसम्म चाहिँ यति छ एजुकेसनल ब्याकग्राउन्डमा। अहिलेसम्म यति एजुकेसन इन्स्टिट्युटमा जे होस् गइयो।
त्यही त है, सरकारी सेवामा बाबा मम्मी हुनु भनेको है आफ्नो अब स्कुल पनि चेन्ज गरिराख्नु पर्ने है।
होइन सर, होइन दाइ, सरकारी सेवा भन्दा नि उमा हो, ब्याङ्कमा हो, माइक्रो फाइनेन्समा।
ए माइनस होइन, अब ट्रान्सफर भइराखेको हुन्छ नि त, त्यही भएर पनि अब आफू पनि जानु पऱ्यो बाबासँगै।
ट्रान्सफर चाहिँ हजुर।
भाइ चाहिँ पहिल्यैदेखि नै फसेकै हुने हो कि कस्तो थियो एजुकेसनल ब्याकग्राउन्ड चाहिँ?
हजुर दाइ, फर्स्टदेखि नै, मतलब मैले फोर क्लासदेखि स्टार्ट गरेको।
हो,
फोर क्लासबाट फर्स्ट गरेको थिएँ, अनि त्यहाँबाट चाहिँ जे होस् अहिलेसम्म टप नै छु।
भनेपछि अब हुने बिरुवाको चिल्लो पात भन्ने कुरा चाहिँ पहिल्यै भाइले देखाइसकेको रहेछ होइन?
हजुर हजुर।
अनि 11 12मा पनि राम्रोसँग गरेको थियो होइन?
हजुर, 11 12 नि राम्रै भयो। बोर्डमा पनि।
त्यही त, अब रौतहटको एउटा सानो विकट गाउँ हो नि त रौतहट भने त, त्यहाँबाट अब यहाँसम्मको जर्नी सेन्ट जेभियर भनेको अब नेपालकै नम्बर 1 इन्स्टिच्युटको रूपमा अथवा त्यो प्लस टू अनि ब्याचलर पनि छ नि त सेन्ट जेभियर त, एउटा ग्लोबली रिकगनाइज संस्थामा चाहिँ आफू आएर अनि अब यसरी अहिले चाहिँ अब कमन इन्ट्रान्स एक्जाममा चाहिँ एमबिबिएसमा टप गर्नु भनेको एउटा सामान्य कुरा पनि होइन र यो सबैको बसको विषय पनि होइन।
हजुर हजुर।
र त्यसको लागि भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब सानैदेखि अब पढ्ने मान्छे हो भनेर त भाइले भनिसकेको छ है। अब घरमा चाहिँ अरू को को हुनुहुन्छ, को को, अनि त्यसपछि कस्तो छ फ्यामिली ब्याकग्राउन्डहरू के छ, त्यसको बारेमा थोरै केही चर्चा गरौँ है त।
घरमा चाहिँ म अनि मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, अनि बहिनी हो, हामी यति चारजना हो। जे होस् स्मल फ्यामिली नै छ, स्मल फ्यामिली रमाइलो। पहिलेदेखि फ्यामिली ब्याकग्राउन्ड नि राम्रै छ दाइ।
त्यही त, म अघि भर्खरै तिम्रो पोस्ट पनि देखाएको थिएँ, बहिनीको बारेमा राखेको थिएँ होइन, बहिनी पनि के इन्डिया गएर अनि के अवार्ड पाएको भनेर देखिरहेको थिएँ।
हजुर हजुर। अँ इन्टरनेसनल प्रोग्राममा ऊ स्कुलबाट सेलेक्ट भएर गएको थियो आठजनामा, अनि त्यहाँ गएर अहिले पपेट्रीमा सेकेन्ड भएर आएको।
केमा हो?
पपेट्रीमा त्यो के पपेटहरूको देखाउनुहुन्छ नि, त्यस्तोमा।
ए त्यही त, भनेपछि दाजु जस्तो छ बहिनी पनि अब त्यही लाइनमा होइन, सानैदेखि हुने बिरुवाको चिल्लो पात भन्ने चाहिँ पुरै परिवारलाई नै लागु हुने रहेछ भाइको चाहिँ है।
हजुर हजुर।
अब त्यसमा चाहिँ म पनि हुन त खास पहिल्यैदेखि फर्स्ट सेकेन्ड हुने नै हो है, अब यो संयोग पनि भनौँ, तर पछि इन्ट्रान्समा त भने जस्तो राम्रो त भएन, तर स्कलरसिपमा नाम त निक्लिएको थियो होइन।
हजुर।
अब यो कुरालाई चाहिँ छोडो, अब भाइको बारेमै आज धेरै हामी चर्चा गर्छौँ। र बाबाले चाहिँ अब माइक्रो फाइनेन्समा काम गर्नुहुन्छ भन्यो है। अब अरू चाहिँ अब तिम्रो अब सुरुमा चाहिँ बाल्यकालमा है फ्यामिली ब्याकग्राउन्ड चाहिँ राम्रै छ भन्यो होइन, त्यो अरू केही कुराको लागि स्ट्रगल गर्नु परेको होइन, त्यस्तो केही छ र त्यस्तो यादगार मोमेन्टहरू?
स्ट्रगल दाइ सुरुमा चाहिँ थियो। सुरुमा चाहिँ मेरो बाबाको स्ट्रगल त धेरै हो दाइ। लगभग ब्याङ्कको जुन ब्याङ्क अहिले माइक्रो फाइनेन्सकै एरियातिर सबैभन्दा लोएस्ट पोस्टबाट स्टार्ट गर्नुभएको हो, कनिष्ठ सहायकबाट। अनि अहिले ब्याङ्कको सेकेन्ड म्यानमा हुनुहुन्छ, अहिले चाहिँ डेप्युटी जेनरल म्यानेजर भएर। त्यही भएर सुरुमा चाहिँ म लगभग 1 2 1 2 3तिर हुँदा चाहिँ अलिक बढी नै स्ट्रगल थियो है। त्यसपछि चाहिँ इकोनोमिकली अलिअलि स्ट्रङ हुँदै गइयो पहिलाभन्दा।
त्यो त अब जिन्दगीमा अलिअलि स्ट्रगल त भइ नै रहन्छ। अब हाम्रो स्ट्रगल त के नै हो र है, मान्छेले खान बस्न नपाएर पनि कहाँसम्म पुगेको उदाहरणहरू छ है।
हजुर। अँ।
हाम्रो त यो सामान्य नै हो, तैपनि जसरी बाबुआमाले चाहिँ आफ्नो छोराछोरीको लागि दिनरात मेहनत गरिरहेका हुन्छन् है, त्यो त एकदमै तारिफ योग्य कार्य हो होइन। अब सबैको स्ट्रगल त अब कसैको सानो होला कसैको ठुलो होला, तर बाबुआमाको स्ट्रगल भने स्ट्रगल नै हुन्छ। र त्यसको लागि चाहिँ अब भाइले यस्तो राम्रोसँग बुझिरहेको छ र सबैलाई चाहिँ म यही इन्टरभ्यू मार्फत, यही हाम्रो कुराकानी मार्फत पनि सबैजना भाइ बहिनीहरूलाई र सबैजनालाई चाहिँ आफ्नो बा मम्मीलाई चाहिँ त्यो गरेको गुण चाहिँ कहिले नबिर्सिन भनेर पनि म आग्रह गर्न चाहन्छु। बा आमालाई चाहिँ कहिले हेला गर्नु हुँदैन है। र यो सँगै अब तिम्रो अब डक्टर बन्छु भन्ने एम चाहिँ कहिलेदेखि पलाएको थियो कि कसरी सुरु भयो यो जर्नी चाहिँ, त्यसको बारेमा पनि अब म बोल्नुभन्दा तिमी चाहिँ आज धेरै बोल्नुपर्छ। र
डक्टर बन्ने एम पनि दाइ मेरो बाबाकै कारण हो। मेरो बाबाले पनि पहिला त आइएससी हुन्थ्यो प्लस टू भन्दा पनि। अनि आइएससी पास गरेपछि चाहिँ के अरे मेडिकलतिरै जाने बाबाको पनि प्लान थियो, एमबिबिएसतिरै गर्ने। तर अब त्यस बेला अब हजुरबाको इकोनोमिकल्ली त्यस्तो स्ट्रङ नभएर त्यस बेला बाबा चाहिँ जान सक्नु भएन मेडिकलतिर, यता एमबिबिएसतिर आउन सक्नु भएन। त्यही भएर पहिल्यैदेखि अब जे होस् मम्मीले भनिरहनु हुन्थ्यो योहरू पहिलाको स्ट्रगलहरू पहिला भन्नुहुन्थ्यो। अनि त्यहीबाट मैले धेरै पहिला नै 3-4तिर नै डक्टर बन्ने एम राखेको थिएँ। अनि त्यहाँबाट जे होस् अहिलेसम्म चेन्ज चाहिँ भएको छैन। मेरो फर्स्ट टाइम पनि यही हो, अब लास्ट टाइम पनि यही हुन्छ।
भनिसकेपछि अब बाबा मम्मीको प्रेरणाबाट बाबाले चाहिँ आफू डक्टर बन्न चाहेर पनि नसकेको कुरा होइन, आफू चाहँदा चाहँदै पनि कति कुराहरू सकिँदैन नि त।
हजुर। उहाँको सपना अब मैले पुरा गर्ने जस अठोट राखेको थिएँ।
त्यो चाहिँ बाबाको चाहना अनि आफ्नो चाहना मिल्न गएर भाइ चाहिँ अहिले जुन स्थानसम्म छ त्यो चाहिँ एकदमै तारिफ योग्य पनि छ। मेरो केसमा पनि भएको यस्तै नै थियो, भाइको जस्तै रहेछ मेरो कुरा पनि, मेरो नि यस्तै यस्तै नै थियो। र अब चाहिँ पछि गएर अब आफ्नो जर्नी चाहिँ कस्तो रहेको हेर्न मन छ होइन। अब पढ्न त अब आइएममै पढ्छ होला होइन, त्यो त त्यसको कुनै शङ्काको विषय नै भएन होइन।
हजुर।
अब टपरहरूको चोइस नै आइएम नै हुन्छ। अब अबको दिनहरू चाहिँ अब च्यालेन्जिङ त च्यालेन्जिङै हुन्छ है। अब जसरी चाहिँ कमन इन्ट्रान्स फेस गर्नको लागि एउटा छुट्टै खालको स्ट्रगल छ है। अब मेरो पनि धेरै नै स्ट्रगल छ, तिम्रो पनि आफ्नो स्ट्रगल छ। यो स्ट्रगल चाहिँ यो अहिलेको जुन म फाइनल इयरमा पुगिसकेको छु नि त, त्योभन्दा त्यो पहिलाको स्ट्रगल चाहिँ अलिक बेग्लै हुन्छ नि त। हाम्रो एउटा मात्रै गोल हुन्छ नि, जस्ट एउटा सिट हामीलाई मिल्यो भने सबै पुग्छ भन्ने हुन्छ नि त।
एउटा सिट चाहियो। हजुर।
तर अबको जर्नी चाहिँ अलिकति टफ त टफ नै हुन्छ है। अब आफू टपर छु भनेर त हुँदैन है, त्यो आफूले मेहनत नगरेसम्म चाहिँ त्यो टपरको ट्याग लाउनुको अर्थ केही पनि छैन होइन। अब मेहनती भाइ त पहिलेदेखि मेहनती छ, अब पछि पनि राम्रो गर्छ नै। तर अब जसरी तिमीले इन्ट्रान्सको बेलामा पढ्यौ नि, त्यो आफू फर्स्ट नै बन्छु भन्ने पहिलेदेखि लागेको थियो कि अब रिजल्टले फर्स्ट हुँदाखेरि खुसी लाग्यो, अथवा कसरी यो कुरालाई चाहिँ डिल गरिरहेका थियो, फर्स्ट नै हुन्छु भन्ने थियो कि के थियो?
फर्स्ट नै हुन्छ भनेर त अब 100% स्योर त कोही नै हुँदैन। तर जे होस् मक टेस्टमा ऱ्याङ्क चाहिँ राम्रै आउँथ्यो, धेरै जसो फर्स्ट पनि हुन्थ्यो, कहिलेकाहीँ अब सेकेन्ड थर्डतिर पनि झरियो। त्यही भएर अलिअलि होप चाहिँ थियो फर्स्ट हुन सकिन्छ कि भनेर। स्योर त भन्न सकिनँ, त्यो इक्जाममा अब लक पनि चाहिन्छ, त्यही भएर स्योर चाहिँ थिएन, तर अलिअलि होप थियो हुन्छ हुन्छ कि भनेर।
अब त्यही होप नै हो हामीलाई चाहिएको भनेको, एउटा सिट नै हो होइन। अब यो फर्स्ट हुनको लागि त आफ्नो मेहनतले भन्दा पनि थोरै त लकले पनि साथ दिनुपर्छ जस्तो लाग्छ मलाई है पर्सनली चाहिँ। अब त्यो सबैको बसको कुरा पनि होइन, भाइले चाहिँ अब आफ्नो मेहनत, बाबा मम्मीको जुन लगानी थियो, मेहनत थियो, त्यसको सबैको उपज चाहिँ आज भाइ यो स्थानसम्म आइपुगेको छ। र तिम्रो चाहिँ अब पहिल्यैदेखि फर्स्ट सेकेन्ड हुन्छु भन्यो है त, अनि 10मा 11 12मा चाहिँ कति मार्क्स आएको थियो भन्ने चाहिँ धेरैलाई जान्न उत्सुक हुन्छ है। अब हुन त 11 12को मार्क्सले चाहिँ पछि केही म्याटर त गर्दैन, त्यही पनि टपर जस्तो मान्छेले चाहिँ अब पहिला पनि कति नम्बर ल्याएको रहेछ भन्ने कुरा चाहिँ धेरैलाई खुल्दुली हुन्छ। त्यसको बारेमा पनि केही आफ्नो भनाइहरू चाहिँ राखिदियो है त।
दसमा चाहिँ एससीमा 3.95 आएको थियो। त्यस बेला नि अब धादिङ डिस्ट्रिक्ट टप नै गरेको थिएँ मैले। अनि 11 12मा नि राम्रै थियो, इन्टरनल इक्जामहरूमा बायोलोजीमा चाहिँ टप भइरहेको हुन्थ्यो सेक्सनमा अनि कलेजमा नि।
12को बोर्डमा चाहिँ 3.90 आयो। अब राम्रै हो हुन त, अलिकति उ भएछ।
एकदमै राम्रो ऱ्याङ्क पहिल्यैदेखि है आइरहेको छ भाइको चाहिँ।
हजुर हजुर। हजुर।
अनि 3.95, 3.9 प्लस टूमा पनि त्यो भनेको चान्चुने कुरा पहिले त्यो पनि होइन होइन। तर धेरै जसो चाहिँ जसले पहिला 11 12मा राम्रो गरेको छ अनि 10सम्म राम्रो गरेको छ, पछि गएर इन्ट्रान्सको बेलामा चाहिँ है अलिकति फेस चाहिँ फरक हुन्छ नि त। जसरी पहिला चाहिँ मार्क्स ल्याउनको लागि भनेर पढेको धेरै विद्यार्थीहरू हुन्छ, तर पछि गएर चाहिँ 2-3 वर्ष लस गर्दा पनि नाम ननिक्लेको उदाहरणहरू धेरै नै छन् त, भाइले पनि देखेको छ होला होइन। तर त्यो दुईवटा फेज बिचको ट्रान्जिसन फेज चाहिँ कस्तो हुँदो रहेछ?
उम्, उम्।
जसरी पहिला आफूले थ्योरी प्याटर्नमा पढ्दै आएको हुन्छ नि त, र पछि गएर एक्कासी एमसिक्यू प्याटर्नमा जाँदाखेरि त्यो ट्रान्जिसन कस्तो हुँदो रहेछ र पहिलाको शिक्षा र अहिले पछि गएर लिने शिक्षामा चाहिँ कसरी फरक पर्दो रहेछ भन्ने विषयमा चाहिँ के छ तिम्रो बुझाइ?
ट्रान्जिसन चाहिँ दाइ अब ट्रान्जिसन मैले चाहिँ त्यस्तो फेस गर्नु परेन, किनकि मैले चाहिँ मेरो बानी चाहिँ के थियो भने थ्योरी धेरै सकेसम्म धेरै नपढ्ने, एमसिक्यू बेसमै जाने, त्यसको मेन मेन पोइन्टहरू चाहिँ सम्झिने। अब एमसिक्यूको लागि भइहाल्छ मेन पोइन्ट सम्झेपछि त, अनि थ्योरीमा त्यसैले मिलाएर लेखिदिने। त्यो बुककै थ्योरी त्यस्तो पढ्न त मलाई गाह्रै लाग्थ्यो। त्यही भएर त्यस्तो ट्रान्जिसन मैले चाहिँ फेस गर्नु परेन। मैले 11को मिडबाटै, 11 लास्टतिरबाटै भनौँ, यो बेसी चाहिँ एमसिक्यू प्याटर्नमा, अब्जेक्टिभ प्याटर्नतिरै मेन मेन फ्याक्ट हरेक बुकको, अब जस्तो बुक हामीले पढ्दै गर्दाखेरि मेन मेन पोइन्टहरू आउँछ नि त, अनि त्यसलाई चाहिँ हाइलाइट गर्दै जाने, अनि त्यो मेन मेन पोइन्ट मात्रै सम्झिन खोज्ने। पुरै सम्झिन खोज्यो भने त गाह्रो छ, मेनली बायोलोजीमा, अरू भन्दा नि फिजिक्सहरूमा त त्यस्तो थ्योरी सम्झिनै पर्दैन। मेन कसरी डेरिभेसन कसरी भयो, कसरी फर्मुला आएको, कसरी युज गर्ने, एप्लाई गर्ने, त्यसरी थाहा भयो भने फिजिक्समा हुन्छ। केमिस्ट्रीमा नि मेनली रियाक्सनहरू नै हो। बायोलोजीमा चाहिँ मेन हुन्छ अलि यो बडी थ्योरी जस्तो लेख्ने खालको। त्यसमा नि मेनली फिगरेटिभबाट, चार्टहरूबाट चाहिँ सम्झिन सजिलो हुन्छ। अनि त्यसैलाई ल्याङ्ग्वेज मिलाएर अब लेख्न सक्यो भने चाहिँ त्यस्तो धेरै प्रब्लम चाहिँ फेस गर्नु पर्दैन। अब सुरुदेखि नै 11 12मै जसले अब थ्योरी बोर्डको लागि मात्रै भन्दा थ्योरी मात्रै पढाएको छ भने उनीहरूलाई चाहिँ गाह्रो हुन्छ नि। उनीहरूलाई चाहिँ पछि यो किनकि अब्जेक्टिभ पार्टमा चाहिँ के हुन्छ भने हरेक लाइनको हरेक वर्डको मिनिङ बुझ्नुपर्ने हुन्छ, किनकि कहाँबाट क्वेसन कस्तो आउँछ केही थाहा हुँदैन हामीलाई, सीमा जस्तो पनि सोधिदिन सक्छ। त्यही भएर मिनिङ बुझ्दै हरेक त्यो मेन मेन पोइन्टहरूलाई टिप्दै गयो भने चाहिँ सजिलो हुन्छ सुरुदेखि नै।
त्यही त भाइले भनेको यो मेन हाम्रो यो जुन यो टक छ यसको मेन सार भनेको त्यही नै हो है। अब 11 12मा त आफू राम्रोसँग पढ्यो, टेक्स्ट बुकहरू पढ्यो भने त मोर देन इनफ हुन्छ नि त। अब अहिले चाहिँ धेरैले के गर्छ, प्लस टू पढ्यो, मस्त पढ्यो होइन, नम्बर ल्यायो, तर पछि इन्ट्रान्सको पालामा त्यही हो, सबै घोकिरहेको हुन्छ, पछि अब एमसिक्यू मिल्दै मिल्दैन होइन। अब प्लस टूमा है 3.995 ल्याएको मेरो कतिपय साथीहरू छन् कि, अनि उनीहरू पनि पछि इन्ट्रान्सको बेलामा आफूसँगै पढेको हुन्छ, तर पहिला चाहिँ उनीहरूले एक्जाम ओरिएन्टेड भएर जुन त्यो हुन्छ नि त्यही अनुसारको प्याटर्नमा पढ्यो, तर पछि मार्क्स ल्याउने बेलामा चाहिँ एकदमै कम ल्याएको थियो कि।
अँ।
त्यही भएर चाहिँ अब आफू पछि गएर डक्टरै बन्नु छ अथवा नर्सिङै जानु छ अथवा यो जुन एप्लाइड फिल्डमा जानु छ भनेपछि त आफूले एमसिक्यू ओरिएन्टेड भएर पहिल्यैदेखि पढ्यो भने त त्यो जति राम्रो कुरा त केही पनि होइन नि त। अब भाइले भनेको कुरा पनि त्यही नै हो। र अब तिमीले चाहिँ अब इन्ट्रान्स जर्नीमा चाहिँ अब कसरी पढ्यो भन्ने कुरा चाहिँ मैले अझै डिटेलमा मेनली अब हामीले जान्न खोजेको कुरा त त्यही नै हुन्छ, धेरै भाइ बहिनीहरूको जिज्ञासा पनि त्यही नै हुन्छ नि त। अब दाइले कसरी पढेको होला, कमन इन्ट्रान्समा एक ऱ्याङ्क ल्याउनको लागि कसरी पढ्नु पर्दो रहेछ, कति समय पढ्न पर्दो रहेछ होइन, दिनरात पढ्नुपर्छ कि अथवा धेरै कुराहरू सुनिन्छ नि त टपर बन्नको लागि त। अब कतिले त गफ पनि लाउँछन् है, यत्तिकै मैले त 2-4 घन्टा पढ्थेँ, राम्रोसँग पढे पुग्छ भनेर, अथवा अब जे पनि हुनसक्यो नि त। भाइको एक्सपिरियन्स चाहिँ के छ अब त्यो सुनौँ है।
त्यस्तो दिनरातै पढ्नुपर्ने चाहिँ होइन दाइ। अब मेरो सिम्पल स्ट्राटेजी थियो कि कम्तीमा नि 6देखि 7 घन्टा चाहिँ सुत्नुपर्छ मैले, नत्र त्यो दिनमा निद्रा लागेर त्यो पढेको कुरा नि केही सम्झिने होइन, दिमागमा त्यो निद्राले मात्र बसिरह्यो भने। त्यही भएर 6-7 घन्टा सुतेर, अनि त्योभन्दा नि बरु 24 घन्टा टाइममा ल 8 घन्टा सुत्यो भने पनि 16 घन्टा हुन्छ। टाइम मिलाएर अझ पढ्न सक्यो भने पनि 12-13 घन्टा त मजाले पढ्न सकिन्छ। अनि त्यस्तै गर्थेँ म चाहिँ, सकेसम्म एकदम रेस्ट राम्ररी पुग्ने गरी, दिमागले रेस्ट राम्ररी पुग्ने गरी सुत्ने। अनि त्यसपछि दिनको कहिले 12 घन्टा हुन्थ्यो, कहिले 13-14 घन्टासम्म गएको हो मेरो चाहिँ। सके कहिले काहीँ चाहिँ 15सम्म पनि पुगेको छ। अनि त्यसरी नै अब मैले चाहिँ 12मा चाहिँ मेनली फोकस गरेको थिएँ बढी इन्ट्रान्समा। त्यही भएर 12मा चाहिँ लेक्चरहरू हेर्ने गर्थेँ, अनि त्यहीँको नोटहरू बनाएको थिएँ। त्यही भएर 12 चाहिँ मैले यो हाम्रो त टाइम पिरियड पनि एकदमै कम थियो नि त पहिलाको भन्दा। पहिला त 8 महिना 9 महिना जति टाइम थियो, हाम्रो जम्मा 3 महिना भएपछि सुरुमा त आत्तिएकै हो म। त्यो फर्स्टमा एमइसीले रुटिन निकाले, सेड्युल निकाले, एकाडेमिक क्यालेन्डर निकालेपछि त ल 3 महिनामा कसरी भ्याइन्छ भनेर सोचे। अब मैले चाहिँ मिनिमम धेरै नै घटायो भने 5 महिना जति हामीलाई टाइम देला भनेर सोचेको थिएँ, असोजतिर होला भनेर। तर एमइसीले त लास्टमा सक नै दियो। एकाडेमिक क्यालेन्डर निकालेपछि त 3 महिनामा कसरी भ्याउने भनेर अब सोच्न थालेँ। अनि त्यही भएर अब 12 चाहिँ राम्ररी नै पहिल्यैदेखि इन्ट्रान्स बेस नै बढी पढायो भएर 12मा चाहिँ मैले धेरै फोकस गरिनँ। मैले 11 चाहिँ मैले त्यति राम्ररी पढाएको छैन। त्यही भएर 11को चाहिँ मेनली पहिला प्लस टू बुकलाई कम्प्लिट गरेँ। प्लस टूको मेन सर्फेस जे चाहिन्छ, जे चाहिँ जसले चाहिँ हाम्रो बेस बनाउँछ त्यसलाई कम्प्लिट गरेँ। त्यसपछि अलिअलि लेक्चरहरू हेरेँ नबुझेकोहरू, बायोलोजीहरूको लेक्चर, मेनली बायोलोजीको हेरेँ लेक्चरहरू। अनि त्यहाँबाट त्यसको नोट बनाएर त्यही रिभाइज गरेँ, क्वेसनहरू प्र्याक्टिस गरेँ। प्लस टूको बुकमा पनि एमसिक्यूहरू छ, त्योहरू प्र्याक्टिस गरेँ। अनि त्यसपछि मोड्युल्सहरूको क्वेसनहरू प्र्याक्टिस गरेँ। अनि फिजिक्स केमिस्ट्रीहरूको, फिजिक्स चाहिँ मैले खासै त्यति राम्ररी यो 3 महिना ग्यापमा पढायो भनेर चाहिँ भन्दिनँ, किनकि फिजिक्स चाहिँ मेरो पहिलेदेखि अलिक स्ट्रङ नै थियो। प्लस टूमै पहिले म पिडब्ल्यूको भिडियोहरू धेरै हेर्थेँ फिजिक्सवालाको। अनि फिजिक्सको कन्सेप्ट चाहिँ मेरो पहिलेदेखि क्लियर भएर फिजिक्समा चाहिँ मलाई प्रब्लम भएन। अरूले साथीहरूले भन्थे मेरो अरू बायोलोजीहरू केमिस्ट्रीहरू राम्रो हुन्छ, फिजिक्स चाहिँ बिग्रिन्छ भनेर। कति धेरै एसपिरेन्टले भन्छन् पनि फिजिक्स नाइटमेयर हो भनेर। त्यस्तो चाहिँ मैले कहिले पनि फिल गर्नु परेन। फिजिक्समा चाहिँ मलाई जे होस् इजी नै भयो। अनि मेन चाहिँ प्रब्लम मेरो केमिस्ट्री र बायोलोजीको। केमिस्ट्रीमा नि मेनली इनअर्ग्यानिकको प्रब्लम थियो। 11को इनअर्ग्यानिक पुरै घोक्नुपर्ने, अनि त्यो एक्सेप्सनहरू मेनली सम्झिँदै नसम्झिने। अनि त्यही भएर केमिस्ट्रीमा त एक महिना जति लगभग सुरुको एक महिना त मैले इनअर्ग्यानिक मात्रै पढेको। त्यही पनि एक महिनापछि अब फेरि जब हेर्न थालेँ अगाडिको लेसन फेरि नयाँ जस्तो लाग्न थाल्यो। हो त्यसलाई नि बिस्तारै बिस्तारै फोनमा यसो एक दुईवटा फोटोहरू राखेर कहिले सुत्न जाँदाखेरि अथवा कुनै बेला फ्री भयो भने यसो फोनबाटै हेर्ने, रिभाइज अलिअलि गरेर अनि गरेँ इनअर्ग्यानिकको चाहिँ। अनि 12को अर्ग्यानिक त राम्रै थियो। फिजिकलमा नि मेरो प्रब्लम थिएन त्यस्तो, फिजिकलमा न्युमेरिकलहरू मिलिरहेकै हुन्थ्यो। अनि मेन अब बायोलोजीमा चाहिँ मैले बायोलोजीमा त टाइम दिनै परेको। म यो 3 महिनाको टाइममा पनि दिनको 6 घन्टा 7 घन्टा त बायोलोजी मात्रै पढ्दो जस्तै टोटल टाइममा। अनि बायोलोजीमा 11को अलिक विक थियो 12 भन्दा नि, 11को अलिक बढी मिहिनेत गरेँ। 2 महिना त मैले 11को मात्रै कोर्स पढेको। अनि लास्टको एक महिनामा आधी महिना 12को कोर्स पढेँ, आधी महिना चाहिँ अब रिभाइज गर्नु पऱ्यो। एक हप्ता 1-2 हप्ता जति रिभाइज गरेँ, 10 दिन जति। अनि त्यसपछि अब पास्ट इयर क्वेसन पनि मैले लास्ट मोमेन्टतिरै गरेको कम्प्लिट सोल्युसनको चाहिँ। अरू अरू question MC lesson chapter wise चाहिँ म कसरी गर्थेँ भने आज मैले एउटा कुनै लेसन पढाएको छु भने त्यसको क्वेसन म भोलि गर्ने गर्थेँ। त्यही दिन गर्नुभन्दा नि भोलि गऱ्यो भने चाहिँ अब कतिको सम्झेको छ भने, किनकि त्यही बेला त जसले पनि मिलाइदिइहाल्छ। भोलि अब एक दिनकोमा कति मेमोरी छ भनेर त्यो गर्ने गर्थेँ बायोलोजीहरूको चाहिँ। अनि पछि 2-3 दिनको ग्यापमा पनि अलिअलि हेर्थेँ त्यो क्वेसनहरू, नबिग्रेको क्वेसनहरू के अरे बिग्रेको क्वेसनहरूलाई चाहिँ म गोल लगाएर राख्थेँ मोड्युल्सहरूमै। अनि 2-3 दिनसम्म त्यही हेर्दै गयो भने सम्झिँदो रहेछ जोस्। त्यसरी गयो भने चाहिँ सजिलै भयो मलाई चाहिँ। पछि इक्जामको 4 दिन अगाडि त कम्प्लिट सोल्युसनकै म पुरा पिवाइक्यूहरू मात्रै हेरेको मैले, पुरानो क्वेसनहरू हेरेँ, त्यो सेटहरू हेरेँ, प्र्याक्टिस चाहिँ त्यति हो। टाइम हामीलाई अलि टाइमले प्रब्लमै गरिरहेको थियो।
त्यही त, अब हाम्रो पालिमा नि टाइम त कम त कमै भएको, 4 महिना, हाम्रोमा पनि 4 महिना थियो झन्लाई। तर अहिलेको पालिमा त अब 81 है कमन इन्ट्रान्स भन्यो, एमइसीले के के गर्यो गर्यो है, त्यो थाहै छैन।
त्यो 81 नै मतलब पहिला त कमसेकम माइन्ड मेकअप थियो नि त, पहिल्यैदेखि थाहा थियो धेरै टाइम हुँदैन भनेर, 3 महिना 4 महिना हुन्छ भनेर। अनि त्यसपछि पोहोर साल घटायो, 8-9 महिनाबाट पोहोर साल I think 6 महिना जतिमा घटायो। अनि यसपालि पनि भने असोजतिर दसैँभन्दा अलि अगाडि होला, असोजको फर्स्ट विकतिर अथवा भदौको लास्ट विक होला भनेको। अब त्यो त के हुनु, भदौको फर्स्ट विक अझै 1 गते नै राख्यो। पुरै टाइम एकदमै लिमिट गरेर चाहिने चाहिने कुरा मात्र पढ्ने जस्तो टाइम भयो।
त्यही त, अब भाइले भनेको कुराहरूलाई चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि अब टपर बन्नको लागि अथवा सिट एमबिबिएसमा अथवा अरू जुनसुकै फिल्डमा पनि आफ्नो ऱ्याङ्क चाहिँ एचिभ गर्नको लागि जस्ट पढेर मात्रै पनि हुँदो रहेछ होइन। अब रिभिजनको कुराहरू भाइले कति राम्रोसँग भन्यो होइन।
हजुर।
Revision is the key है। मैले बुझेको पनि त्यही नै हो, भाइको बुझाइमा पनि त्यही नै हो, रिभिजन चाहिँ चाहिन्छ।
रिभिजन त गर्नै पर्छ दाइ।
र आज पढेको कुरालाई चाहिँ उसले भोलि एकचोटि क्वेसन मार्फत चाहिँ रिभाइज गर्थ्यो अनि पछि पनि रिभाइज गरिरहेको थियो नि त। अनि उसले चाहिँ अब 11 12बाटै अब टेक्स्ट बुकहरू त सबै पढिरहेको हुन्छ होइन, अब त्यो चाहिँ सबै राम्रोसँग पढिरहेको थियो। तर धेरैको गुनासो चाहिँ के हुन्छ अथवा क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि मैले यो मोड्युल पनि भ्याएँ, यो पनि भ्याएँ, अब मार्क्स त आइरहेको छैन, अब सायद उसले राम्रोसँग पढेँ भनेर पढेको हो कि अथवा बुझेर पढेको त्यो थाहा छैन, त्यो भएर मार्क्स पनि आउँदैन। अनि म इन्डियन किताब पढ्यो भने मार्क्स आउँछ कि नाम निक्लिन्छ कि भनेर मलाई पनि अहिले धेरैजना कम्तीमा 10-12 जनाले यत्तिकै त्यो सोधिरहेको हुन्छ कि मैले इन्डियन किताब के किनौँ भनेर। अस्ति भर्खर पनि दुई तिनजना भाइले चाहिँ, मेरो बुटोलकै भाइ रहेछ एकजना, अनि उसले मैले इन्डियन किताब के के किनौँ दाइ भनेर सुरुमै क्वेसन गरेँ कि। अनि मैले चाहिँ इन्डियन किताब केही पनि पढ्दैन भाइ, तिमीले चाहिँ अब पास्ट क्वेसनहरू हेर अनि 11 12को टेक्स्ट बुक त्यस्तो राम्रो छैन त्यो पढ, त्यसै गरेर अब मोडुलहरू छ, मोडुलहरू पनि अब 11 12सँगै साथमै लैजाऊ भनेर मैले त्यही नै भनेको थिएँ। तर अब इन्डियन किताबहरू पढ्न पर्ला त, तिम्रो के छ बुझाइ यसमा?
होइन दाइ, इन्डियन होइन फरेन कुनै पनि बुक चाहिँदैन। मैले त कुनै आफ्नो प्लस टूमा पनि त्यस्तो धेरै पढिनँ मैले इन्डियन किताबहरू। अलिअलि कहिले काहीँ कुनै कन्फ्युजन भने रिफरेन्सको लागि हेर्ने गर्थेँ लाइब्रेरीमा गएर। त्यस्तो पढ्ने जस्तो अहिले हामीलाई पनि सोध्छन्, जस्तो हामी टुवेल्भमा हुँदा पनि इलेभेनको भाइ बहिनीहरू आउँदा अनि सिधै उनीहरू बुकको लिस्ट भन्थे, ट्रु बायोलोजीको लागि ट्रुम्यान्स भनेर, युनिभर्सिटीको लागि फिजिक्सको लागि युनिभर्सिटी फिजिक्स।
ट्रुम्यान। अँ,
अनि त्यहाँ हामी पनि त्यही भन्थ्यौँ, तिमीहरूको सुरु सुरुमा हो यो, सुरुमा चाहिँ टाइम भ्याइन्छ जस्तो लाग्छ, पछि प्लस टूको कोर्स पनि पढ्न भ्याइँदैन।
अँ, हो, त्यही।
अनि यो स्ट्यान्डर्ड बुक धेरै फलो गरेर त्यो यस्तो धेरै नै स्ट्यान्डर्ड बुक फलो गऱ्यो भने नि अब हुन चाहिँ त्यहाँ करेक्ट नै लेखा हुन्छ, तर धेरै पढाइ भएर त्यो इक्जाममा गर्दा कन्फ्युज हुने के।
हो, अँ, हो,
त्यही भएर ठिक्कको पढ्यो भने ठिक हो।
हो।
प्लस टूकै बुकमा अहिले त नेपालको प्लस टूको बुकहरू पनि एकदम इनफ छ त कन्टेन्टहरू, त्यति पढ्यो भने पनि पुग्छ।
उम्, उम्।
त्यस्तो स्ट्यान्डर्ड बुकहरू कुनै फरेन बुकहरू चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ लाग्दैन।
त्यो हाम्रो पालामा प्लस टूको चाहिँ केमिस्ट्रीमा पायोनियर केमिस्ट्री भन्ने थियो, अहिले छ कि नि छ होला होइन, पायोनियर केमिस्ट्री भन्ने छ।
छ दाइ, अहिले पनि छ पाइने केमिस्ट्री।
त्यो नि मलाई एकदम राम्रो लाग्थ्यो। अनि अर्को यो अरविन्द केसरीको चाहिँ टेक्स्ट बुक अफ बायोलोजी भन्ने चाहिँ मलाई यस्तो बेस्ट लागेको थियो त्यो।
हजुर, त्यो त अहिले पनि धेरै नै फेमस छ दाइ, बायोलोजीको लागि त मेन भनेकै त्यही हो।
अँ, त्यही मैले पहिला भिडियो पनि बनाएको थिएँ, त्यो चाहिँ पढ्नु है भनेर मलाई एकदमै पर्सनली फेभरेट लागेको थियो कि त्यसमा चाहिँ जुन बक्सहरू थियो नि, त्यो बक्समा चाहिँ कति धेरै क्वेसन परेको थियो हाम्रो पालीमा चाहिँ।
हजुर, अँ अँ, त्यो अहिले पनि पर्छ त्यहाँबाट।
अँ,
त्यो बुकको मेनली त्यो हाइलाइट गरेको, त्यो रेड कलरमा जे हाइलाइट गरेको हुन्छ त्यो, अनि त्यो बक्समा did you know भनेर दिएको हुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो बुकबाट पर्छ बुक क्वेसनहरू चाहिँ।
हो, अँ, हो, त्यही त। अब हाम्रो धेरैको कुरा के हुन्छ भन्दाखेरि उनीहरूले पढ्न चाहिँ पढ्छ है, अब आफूसँग भएकोलाई चाहिँ पढ्दैन, आफूसँग जे छैन नि त्यही पढ्न खोज्छ र अनि सबै कुराहरू बिग्रिरहेको हुन्छ नि त अहिलेको परिस्थितिमा।
हजुर, त्यो-
त्यही त। अब हो,
त्यति पढ्नुभन्दा पनि प्लस टूकै बुक पढ्यो भने नि इनफै हो दाइ।
इनफै हो।
त्यति पहिला चाहिँ त्यति भ्याएपछि अब अरू क्वेसन प्र्याक्टिसको लागि त धेरै बुकहरू नै छन् मार्केटमा, जति पनि बुक अभाइलेबल छन्, तर बेसको लागि चाहिँ प्लस टूको बुक इनफ हो।
अँ, हो, हो। उम्।
त्यति चाहिँ हुनुपर्छ पहिला।
त्यो त म नि त्यही कुरा मान्छु, भाइले चाहिँ एकदमै राम्रोसँग भनेको छ। सबै भाइ बहिनीहरूले चाहिँ यो अब टप्परले भनेको त अझै राम्रोसँग सुन्छ नि त। अब त्यसपछि चाहिँ केही रिफर्मेसन आउँछ कि भन्ने मलाई पनि विश्वास छ है। अब भनिसकेपछि अब तिमी 11 12बाटै पढ्न सुरु गर्यौ होइन, अनि 11 12बाट पढ्दाखेरि चाहिँ अब सेन्ट जेभियर गइहाल्यो होइन, त्यहाँको माहौल पनि अब इन्ट्रान्समय माहौल हुन्छ नि त। म चाहिँ अब बुटोलबाट पढेको, बुटोलमा पनि हाम्रो पालिमा चाहिँ जे होस् इन्ट्रान्सकै माहौल थियो कि मेरो साथीहरू पनि त्यो इन्ट्रान्सकै बारेमा कुराहरू गर्ने, अनि 11 12को मार्क्समा फोकस गर्नभन्दा पनि त्यो यसलाई धेरै चाहिँ भ्याली बाहिरको कलेजहरूमा नोटमा फोकस गर्ने है, सरहरू आउने ब्ल्याकबोर्डमा लेखिदिने अनि सबैले सार्यो अनि त्यही गएर पढ्यो, इक्जाममा नम्बर ल्यायो, त्यही नै सीमित हुन्छ कि।
हजुर,
अनि जे होस् काठमाडौँ भ्यालीमा चाहिँ त्यस्तो कुराहरू छैन होला है। अहिले पनि अब बुटोलतिर अथवा बाहिरको भ्याली बाहिरको कुराहरूमा पनि अलिकति चेन्जेस त आएको छ होइन। अब तिम्रोमा चाहिँ कस्तो थियो भन्नाले पढाउने प्याटर्न त्यस्तै अब इन्ट्रान्समय नै थियो कि कलेजमै थियो कि अथवा आफूले नै त्यही अनुसारको दिनु पर्थ्यो कि के थियो त्यस्तो? प्लस टूको माहौल चाहिँ कस्तो थियो?
प्लस टूको चाहिँ हाम्रो सेन्ट जेभियर्स कलेजको मलाई सबभन्दा राम्रो लागेको नै यहाँको इन्भाइरोमेन्ट हो पढ्नको लागि।
हो,
एकदम सबै अब टेनबाट त सबै टप्पर टप्पर नै आउने हो लगभग सेन्ट जेभियरमा।
हो,
अनि त्यो भएपछि यहाँको पढ्ने माहौलै अर्कै हुने कि सबैजना सुरुदेखि नै इलेभेनबाट नै यो इन्ट्रान्सतिर जो पहिल्यैदेखि हुन्छ नि, पहिलेदेखि इन्ट्रान्सतिर फोकस हुने, अनि इन्ट्रान्सकै कुरा गर्ने, एमसिक्यू कुराहरू गर्ने। त्यही भएर पहिलेदेखि इन्ट्रान्सको माहौल चाहिँ यहाँ राम्रो थियो। अनि टिचरहरूले पढाउँदा अरू कलेजले जस्तो त्यस्तो नोट लेखाउने चलन चाहिँ हाम्रो सेन्ट जेभियर्समा छैन।
हाम्रो सरहरूले चाहिँ मेनली कन्टेन्ट नै पढाउनुहुन्छ, अनि त्यो पढाउँदाखेरि नै हामीले चाहिँ टिप्ने हो कपीमा। अनि हाम्रो लागि नोट भनेको त्यही हो, सरहरूले भन्दाखेरि नै त्यसको मेन मेन पोइन्टहरू टिप्दै जाने कपीमा, अनि भयो त्यही हो नोट। अरू जस्तो यहाँ पनि अब मेरो साथीहरू अरू काठमाडौँकै अरू कलेजमा पढ्दा चाहिँ उनीहरूको पनि त्यही कम्प्लेन हुन्थ्यो, 45 मिनटको क्लास हुन्छ, 45 मिनटको क्लासमा 30 मिनट 35 मिनट लेखाउनुहुन्छ खालि बोर्डमा आएर, अनि हामीले त्यही सार्ने, अनि लास्टमा 5 मिनट एक्सप्लेन गरेर जानुहुन्छ भनेर।
अब अँ हो।
अनि पछि जे होस् अरू साथीहरूको कुरा सुन्दा एकछिन त रिलिफ नै भयो, धन्न अरू कलेजमा चाहिँ गइएन भनेर।
त्यही त।
किनकि मलाई पनि त्यस बेला धेरै अफरहरू आएको थियो, लगभग 4-5वटा कलेजबाट त 100% फुल स्कलरसिपमै पढाइदिन्छु भनेर भनेको थिएँ, होस्टेल पनि फ्री भनेर।
अँ,
तर सेन्ट जेभियर्स आउने डिसिजन चाहिँ पछि एकदमै ठिक जस्तो लाग्यो। यो अरूमा अब यस्तो अरूमा स्टुडेन्टहरू पनि यस्तो भेटिँदैन, अनि इन्भाइरोमेन्ट नै यति हुँदैन। यति हाम्रो सेन्ट जेभियर्समा इन्भाइरोमेन्ट कम्पिटेटिभ त छ, फ्रेन्डली पनि छ, सबै अलि डिस्कस गरेर पढ्न खोज्छन्, एमसिक्यूहरू डिस्कस धेरै गर्ने। अनि अझ मेनली भ्याली बाहिरको स्टुडेन्टहरू हाम्रो जो हुन्छन् उनीहरू अब पहिलेदेखि अब मेडिकलतिर जसको सपना हुन्छ उनीहरू त हाम्रो एउटा त्यो ग्रुप नै थियो। अनि एमसिक्यूहरू डिस्कस गर्ने, यो इन्ट्रान्सकै बारेमा कुरा गरिरहने, जस्तो शनिबार शनिबारको मक टेस्टहरूमा क्वेसनहरू आउँदाखेरि यो कसरी भयो त्यो कसरी, त्यो डिस्कस गरेर पनि धेरै क्वेसन दिमागमा पर्मानेन्टली सेट हुन्छ। अनि त्यो भएर नै पछिसम्म काम लाग्छ भनेर जो सेन्ट जेभियर्सले धेरै त धेरै गरेछ। अनि सरहरूले पनि त्यो पढाउँदाखेरि कुनै क्वेसन सोध्यो भने त्यसमा हेल्प गर्ने।
र
अनि यहाँ हाम्रो डिपार्टमेन्टमा त अब कुनै पनि क्वेसन यदि कन्फ्युजन छ भने डिपार्टमेन्टमा त हामीले प्लस टूकै होइन कि यदि इन्ट्रान्सकै कुनै क्वेसन छ भने पनि डिपार्टमेन्टमा गएर बुझ्दाखेरि त्यहाँ कन्सेप्टहरू सबै सरहरूले क्लियर गरिदिन्थे। अनि त्यही भएर सेन्ट जेभियर्समा आएको एडिसनल एस्पेक्ट चाहिँ त्यो हो दाइ, अरू कलेजभन्दा।
ए, त्यही त, त्यहाँको माहौलै छुट्टी छ। अनि नाम निकाल्ने पनि अब सेन्ट जेभियरमाबाट धेरै हुन्छ। त्यो भन्दै गर्दाखेरि अरू कलेजलाई चाहिँ अपहेलना गरेको पनि होइन होइन। अब सबै कलेजबाट नाम चाहिँ निक्लिन्छ, तर धेरै जसोको रोजाइ चाहिँ सेन्ट जेभियर हुने भएकोले चाहिँ त्यहाँको माहौल के छ भनेर बुझ्न खोजेको हो।
हजुर।
म पनि पर्सनल्ली सेन्ट जेभियर जाने चाहिँ मेरो प्लान थियो है। म पनि होराइजन टपर हो होइन बुटोलबाट। अनि त्यसपछि मलाई पनि धेरै अफर आएको थियो बुटोलबाट पनि, अब यो दिन्छु त्यो दिन्छु भन्ने। अनि काठमाडौँको अब धेरै कलेजहरूबाट आएको थियो, तर मलाई चाहिँ सेन्ट जेभियर भनेको अब एकदमै राम्रो कलेज भन्ने जस्तो लाग्थ्यो कि। अनि त्यो अहिले पनि छ सनलाई, तर आफू चाहिँ मेरो त्यति बेला अपरेसन पनि थियो, त्यही भएर आफू चाहिँ त्यति बेला जान पाइएन है। तर अब त्यस्तो दुःख पनि छैन, जान नपाएर केही पनि छैन। अब लाइफमा चाहिँ जे हुन्छ राम्रैकै लागि हुन्छ होइन। अब यहाँसम्म आइपुगेको छ है। अब अरू कुरा चाहिँ अब 11 12मा चाहिँ तिम्रो प्रिमेडहरू त्यस्तो केही गरेको थियो कि के थियो?
प्रिमेड चाहिँ दाइ मैले प्रिमेड चाहिँ गरिनँ। नेममा स्कलरसिपको इक्जाम चाहिँ भएको थियो त्यही प्रिमेडको लागि भनेर, अनि त्यो चाहिँ एटेन्ड गरेँ। अनि त्यसमा सेकेन्ड ऱ्याङ्क पनि ल्याएको थिएँ मैले। त्यही भएर त्यो अब कति 27,000 कि 28,000को कोर्स मैले 5,000मै पाएको थिएँ।
उम्,
अनि त्यही भएर एडमिसन गरेँ, अनि बुकहरू पनि लिएँ। तर फिजिकल्ली क्लास नै चाहिँ गर्न म कहिले पनि गइनँ। नेममा चाहिँ क्लासहरू त्यस्तो लिइनँ।
उम्,
मेरो अब प्लस टूकै त्यो सरहरूले नै पढाएको कम्प्लिट भइरहेको हुँदैन थियो, ब्याकलग धेरै क्रिएट भइसकेको थियो, क्रिएट हुन्थ्यो टुवेल्भमै।
हो, उम्, हो,
अनि अब बिहान उठेर फेरि त्यो बिहान बिहानै जाने, अनि त्यहाँबाट फेरि कलेज एटेन्ड गर्ने, कलेजमा 8 पिरियड, त्यहाँको फेरि 3-4 पिरियड, त्यो सबै म्यानेज गर्न अलि भ्याइन्छ जस्तो लागेन मलाई चाहिँ।
हो,
त्यही भएर म चाहिँ अब त्यो प्रिमेड गर्नुभन्दा मैले चाहिँ धेरै युट्युबबाट पढेको, युट्युबको लेक्चरहरूबाट।
उम्,
युट्युबमै अहिले धेरै एभाइलेबल छ कन्टेन्टहरू, जति खोज्यो त्यति पाइन्छ।
धेरै।
अनि त्यहीँबाट मैले चाहिँ धेरै त्यहीँबाट पढेँ। प्रिमेड नै गर्नु, प्रिमेड चाहिँ खासै मैले त्यस्तो गरेको थिइनँ।
अनि एक्जामहरू चाहिँ कतिको दिन्थ्यो?
बुकहरू नै पढ्थेँ, लेक्चर हेर्थेँ।
एक्जामहरू जुन इन्स्टिच्युटहरू।
इक्जाम चाहिँ दिन्थेँ दाइ म। इक्जाम चाहिँ मैले त्यस्तो अब इक्जाम नजिक जस्तो कलेजकै इन्टरनल इक्जामहरू अथवा बोर्ड इक्जामहरू नजिक भएपछि त छोड्नै पऱ्यो मक टेस्टहरू।
उम्,
नभए अरू त मैले 11को पुसमाघदेखि स्टार्ट गरेको होला, त्यहाँबाट त छोडेको छैन, त्यहाँबाट कन्टिन्यू हरेक शनिबार इक्जाम, एउटा इक्जाम चाहिँ दिन्थेँ जसरी पनि।
उम्। त्यही त, भाइको कुराबाट हामीले बुझ्नुपर्ने भनेको चाहिँ मेनली चाहिँ आफू सेल्फमै पढ्नुपर्छ है। अब कुनै इन्स्टिच्युटले पढाएर अथवा यसले भनेर त्यसले भनेर चाहिँ त्यो केही फरक पर्दैन होइन। अब त्यसपछि मेन चाहिँ आफूले नै पढ्ने हो कि त्यो किताबहरू मेटेरियलहरू त्यति छ है, केही खोज्न मन लाग्यो भने अब यत्रो इन्टरनेट छ है, त्यसबाट त सबै कुरा आउँछ।
होइन। हजुर।
अनि कुनै इन्स्टिच्युटमा गएर मेरो नाम निक्लिन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन होइन। त्यही भएर चाहिँ आफूले सेल्फ चाहिँ पढ्नुपर्छ। यदि तपाईँ चाहिँ अब 11मा हुनुहुन्छ 12मा हुनुहुन्छ भने चाहिँ अब सेल्फ नै पढ्दा बेटर हुन्छ जस्तो लाग्छ कि। भाइले चाहिँ केही भन्नु छ यसमा?
हजुर दाइ, इलेभेनमा त सुरुमा पहिला इलेभेनमै त्यो आफ्नो बेस बनाउनै टाइम लाग्छ। टेनदेखि इलेभेनको जम्प त झन् एकदमै धेरै ठुलो जम्प जस्तो लाग्छ मलाई त। सुरुमा इलेभेनमा सरहरूले पढाउन आउँदा, अझ मेनली फिजिक्सको त सरहरूले पढाउनु आउँदा के पढाउनु भयो के पढाउनु भयो, आएर पढाएर जानुहुन्थ्यो, के हो के हो केही बुझ्दै नबुझ्ने। अनि त्यही भएर सुरुमा त इलेभेनको स्टार्टिङदेखि नै मेडिकलको प्रिपेरेसन गर्न म चाहिँ त्यस्तो भन्दिनँ, किनकि सुरुमा इलेभेनमै गाह्रो भइरहेको हुन्छ, इलेभेनमै पहिला टिक्नुपर्ने हुन्छ, त्यसै बेस बनाउनु पर्ने हुन्छ। त्यही भएर इलेभेनमा राम्ररी सेट भइसकेपछि त्यहाँ कन्सेप्टहरू सबै बुझ्न थालेपछि त्यसको लागि पनि मैले युट्युबकै हेल्प ल्याएको, युट्युबबाटै पढ्ने गर्थेँ अनि आफैले नै धेरै पढ्ने गर्थेँ। अनि पछि पछि इलेभेनको लास्ट लास्टतिरबाट चाहिँ बरु मेडिकल प्रिपेरेसनतिर स्टार्ट गरे हुन्छ। अनि यदि सकिन्छ भने, अब मैले चाहिँ गरिनँ, तर यदि टाइम म्यानेज गर्न सकिन्छ भने यो जुन हुन्छ नि यो +2 पछिको 3 महिनाको कोर्स जुन हुन्छ नि इन्स्टिट्युटहरूमा, त्योहरूभन्दा चाहिँ यदि टाइम म्यानेज गर्न सकिन्छ भने अनि यदि इन्स्टिट्युटमा क्लास गर्नै मन लागेको छ भने चाहिँ टुवेल्भमा प्रिमेड गरेको बेटर हो। मेरो दुईजना साथीहरू छन् सेन्ट जेभियर्सै, उनीहरूले पनि भने प्रिमेड गरेको पोजिटिभ एस्पेक्ट चाहिँ रहेछ। उनीहरू पनि प्रिमेडबाट मार्क्सहरू चाहिँ धेरै नै बढ्यो, कन्सेप्टहरू धेरै क्लियर भयो। त्यही भएर उनीहरूको एक्सपिरियन्स लिएर भन्दाखेरि चाहिँ यदि इन्स्टिट्युट क्लास लिनै छ भने टुवेल्भमा लिँदा बेटर हो, टुवेल्भ पछि भन्दा पनि। टुवेल्भ पछिको 3 महिना चाहिँ पुरै सेल्फ स्टडी गरेको राम्रो।
भन्नाको मतलब चाहिँ यदि 11 12बाट, अब इलेभेनमा त अब टेनबाट आइसकेपछि अब त्यो साइन्समा कोप गर्नै गाह्रो हुन्छ है। फिजिक्स भनेको छ, केमिस्ट्री भनेको छ, बायोलोजी भनेको छ, सुरुमा त त्यो सब्जेक्टको नामै थाहा हुन्न है।
हजुर।
कति समयपछि भन्ने त्यसको बारेमा भनेको के हो भन्ने थाहै छैन है।
अँ।
अब सरहरूले एक तरिकाले पढाउनुहुन्छ, आफूले त्यो त्यसलाई चाहिँ कोप गर्नै नसक्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ भाइले भनेअनुसार नै अब इलेभेनको अलिकति पछिबाट चाहिँ इन्ट्रान्सको लागि सुरु गर्दा हुन्छ। तर अब गर्नै छ भने चाहिँ सेल्फ गरेको एकदमै बेटर हो। तर इन्स्टिट्युटमा जानै छ भने चाहिँ इलेभेन टु अब टुवेल्भतिरबाट चाहिँ प्रिमेड सुरु गर्दा राम्रो हुन्छ भन्ने कुरा भाइले गरेको छ।
हजुर।
र यसैसँगै अब तिमीले इलेभेन टुवेल्भमा चाहिँ मार्क्स चाहिँ कतिको आउँथ्यो फर्स्ट टाइम जति बेला तिमीले अथवा प्रिमेड हुँदाखेरि अथवा इन्स्टिट्युटमा गएर मक टेस्ट दिँदाखेरि चाहिँ कति कति ऱ्याङ्क अथवा कति नम्बर आएको थियो त्यति बेला?
ए, अब मक टेस्ट त दाइ मैले इलेभेनबाटै दिएको हो, त्यही भएर मैले त्यति ध्यान चाहिँ राखिनँ। तर स्टार्टिङ चाहिँ मेरो 60 र 70को बिचतिरैबाट भयो, त्यहाँबाट भयो स्टार्टिङ चाहिँ।
टु हन्ड्रेड टु हन्ड्रेडमा होइन?
अँ, 200मा चाहिँ।
भनेपछि त्यहाँदेखि त्यहाँ त अब पहिला त आफूलाई न टपिक धेरै कभर भएको छ होइन, त्यो भनेको त एकदमै राम्रो कुरा हो नि त।
त्यहाँबाटै। हजुर। इलेभेनको लास्टतिर भनेपछि अब इलेभेन पनि त्यति राम्ररी पढेको हुँदैन, टुवेल्भको झन् केही थाहा नै हुँदैन। अनि त्यस बेला त त्यति सेभेन्टीतिर नै आइरहन्छ, 60 70तिर।
त्यही त आफूलाई सोद्धाखेरि है, त्यत्रो धेरै विद्यार्थीहरू छ, आफूलाई जस्ट एउटा सिट चाहिएको छ, तर त्योमा पुग्नको लागि एकदमै डर लाग्छ नि त। मलाई त एकदमै डर लाग्थ्यो त्यति बेला है। अनि मैले पनि अब फर्स्ट एटेम्पमा नाम निकाल्छु, मलाई डक्टर बाहेक केही बन्नु नै छैन, लस गर्नु नै छैन भन्ने, अनि त्यसपछि स्कलरसिपमा नाम निकाल्छु भन्ने थियो। अनि भाइको चाहिँ त्यस्तो केही थियो के थियो त्यति बेला? कतिको डर लाग्थ्यो, सकिन्न कि भन्ने जस्तो कस्तो के थियो फिलिङ्सहरू?
डर त लाग्थ्यो दाइ प्रिपेरेसनको बेला, यसो बसेर सोच्दाखेरि यत्रोजनाको भिडमा त्यो कसरी कम्पिट गर्ने, कसरी एउटा स्कलरसिपको सिट आफू लिने, आइएम कसरी पुग्ने जस्तो लाग्थ्यो। त्यो त एसपिरेन्ट भएपछि त्यतिको प्रेसर चाहिँ ह्यान्डल गर्न सक्ने हुनु पनि पर्ने रहेछ, त्यतिको प्रेसर चाहिँ ह्यान्डल गर्नु पर्यो। अनि त्यसपछि यो इक्जामको रिजल्ट पछि पनि डर त लाग्थ्यो नै। यो रिजल्ट पछि भन्दा नि इक्जाम दिएपछि यो झन् हाम्रो रिजल्ट धेरै यो झन् लगभग 15 दिन 15-16 दिनपछि आयो हाम्रो रिजल्ट त।
त्यही त।
यो भएपछि झन् डर लाग्ने बढी, जति ढिलो भयो त्यति बढी डर लाग्ने, के भयो होला, कस्तो भयो होला, निस्किन्छ कि निस्किँदैन, डर त लाग्ने नै हो त, त्यो त नर्मलै हो भन्छु म चाहिँ।
त्यो त नर्मल्ली हो। अब आफूले जति पढेको भए पनि लास्टमा गएर है इक्जाममा अब अलिअलि आत्तिन्छ होइन, अलिकति गोलो लाउँदाखेरि बाहिर जाला के होला होइन। अब त्यो कुरालाई चाहिँ अब आफूले डिल गर्नुपर्छ। अब भनिसकेपछि अब यहाँ हाम्रो जुमको टाइम पनि अब सकिनु सकिनु लागेको छ। हामी फेरि एकचोटि जोइन भएर अलिकति 10-15 मिनट फेरि अझै कुरा गरौँ है त, यो एन्ड भएपछि चाहिँ।
हुन्छ।
अब भनेपछि अब तिम्रो त्यो इन्ट्रान्सको जर्नी चाहिँ एकदमै इन्सपायरिङ छ सबैको लागि होइन। अब यसको साथमा चाहिँ अब भन्ने अब हामीले चाहिँ जो 11 12मा छ अथवा डक्टर बन्छु अथवा नर्सिङमा जान्छु अथवा जुनसुकै फिल्डमा गए पनि अब कसरी तयारी गर्नु पर्दो रहेछ, रिसोर्सेसहरू के के युज गर्नु पर्दो रहेछ भन्ने बारेमा चाहिँ धेरैले सोध्छन् कि। अब इन्डिभिजुअली फिजिक्सको लागि के गर्ने, केमिस्ट्रीको लागि कुन बुक पढ्ने, अब सबै कुराको लागि चाहिँ कुन बुकहरू फलो गर्ने अथवा कसरी जाने भन्ने कुरालाई चाहिँ थोरै त्यसको बारेमा चाहिँ डिस्कस गरौँ।
रिसोर्सेसको लागि चाहिँ दाइ, फिजिक्सको लागि सबभन्दा बेस्ट बुक भनेको प्लस टूमा दुईवटा बुक छ। एउटा चाहिँ आयामको छ प्रिन्सिपल अफ फिजिक्स, अनि अर्को चाहिँ हेरिटेजको कम्प्रिहेन्सिभ फिजिक्स। यो दुइटा मैले यो दुइटा फलो गरेँ हो। अनि त्यसपछि केमिस्ट्रीको लागि हेर्ने हो भने त बेस्ट मोडर्न केमिस्ट्री लाग्छ मलाई चाहिँ अस्मिताको। त्यो बाहेक त अरू बुक मैले पढै पढिनँ। बायोलोजीको त अरविन्द केसरीको बुक that's enough इन्ट्रान्सको लागि अरविन्द केसरीको। अनि यदि एडिसनल अर्को चाहिएको छ भने अस्मिताको पनि राम्रो छ बायोलोजी चाहिँ। मेनली बोटनी चाहिँ मलाई अस्मिताको राम्रो लाग्थ्यो, अस्मिताको अलिक डिटेलमा हुन्थ्यो, बुझ्न सजिलो हुने। अनि जुलोजी चाहिँ फेरि यता अरविन्द केसरीको बुकको राम्रो लाग्थ्यो मलाई जुलोजीमा। अनि यति त प्लस टूको बुक्स बेस चाहिँ यहाँबाट बनाउनै पर्छ। अब त्यसपछि यत्तिकै बेसिक भएपछि अब चाहिँ मोड्युल्सतिर जानु पऱ्यो। अनि के अरे बुझ्नको लागि, कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ युट्युबको भिडियोहरू पनि कन्टेन्ट छँदैछ, त्यसमा प्रब्लमै छैन। बुक चाहिँ यतिको रिफर गऱ्यो भने पुग्छ।
अनि मोडुलहरू चाहिँ के त्यो त हेर्नै पऱ्यो नि त होइन?
मोड्युल एकचोटि त हेर्नुपर्छ दाइ, टाइम मिलाएर।
र
पहिला प्लस टूको बुक कम्प्लिट भएपछि मोड्युल चाहिँ एकचोटि हेर्दा सजिलो हो।
मोडुल्सहरू पनि धेरै जसो इन्डियन बुककै कपी छ, त्यो आफैले लेखेको किताब त पक्कै पनि होइन होइन। त्यही भएर चाहिँ इन्डियन किताब पढ्न मन लागेकोले पनि धेरै कुराहरू चाहिँ इन्डियन बुकबाट कभर हुन्छ त्यसमा।
हजुर।
मैले चाहिँ बुझेको त्यही नै हो
हो।
होइन।
मोड्युलको लेसनहरू पनि यसो हेर्ने हो भने इन्डियन बुकको जस्तो मेनली त्यो के भन्छ अरे एनसिआरटीको जुन सिलेबस छ त्यो अनुसार छ, एनसिआरटी सिलेबस अनुसार।
अँ
त्यही भएर मोड्युल पढ्दा पनि पुरै मोड्युल लाइन टु लाइन पढ्दो भन्दा पनि आफूले सेलेक्टिभ भएर कुन चाहिँ अलि इम्पोर्टेन्ट छ नेपालको लागि, प्लस टूको सिलेबससँग कुन मिल्छ, त्यस्तो सेलेक्टिभ भएर पढ्यो भने चाहिँ मोड्युल पढ्दा बेटर हो।
हो।
सबै त पढ्नै सकिँदैन, मोड्युलै यत्रो कति मोटो मोटो हुन्छ।
सकिँदैन। अन्त मैले नै 11 12बाटै पढ्न लागेको थिएँ मोडुलहरू होइन। मलाई चाहिँ म तिलोत्तमा कलेज पढेको सरहरूले नै पहिले दिनुभएको थियो कि त्यो मोडुलहरू। अनि अरू कसैलाई लान पनि नदिने, अरू लाइब्रेरी गएर पढ्न चाह्यो भने पढ्ने, मलाई चाहिँ घरै लान दिनुहुन्थ्यो क्या। अनि त्यसपछि 11 12बाट पढ्थेँ। अनि तर जसरी आफूले पढ्न सोचेको थियो अझै सोचे जस्तो चाहिँ भएको थिएन कि सबै कुराहरू। तर पछि चाहिँ त्यही अनुसारको बढ्यो। अनि त्यो धेरै चाहिँ अब आउट अफ सिलेबस जस्तो अलि नचाहिने कुराहरू पनि जस्तो लाग्थ्यो क्या आफूलाई। अनि त्यो चाहिँ अब सबैले सेलेक्ट गरेर पढ्नु नै पर्छ। 11 12को बुकको बेस भनेको एकदमै बेस्ट नै हो होइन। अब जति जे कुरा गरे पनि 11 12को बुक भनेको एकदमै बेस्ट, त्यो त अब भइ नै हाल्यो। अब टाइम सकिन लागेको हो कि के हो? अब अरू भनेको चाहिँ अब यो इन्ट्रान्सको जर्नीमा हार्डसिपहरू कति धेरै हुन्छ, स्ट्रगल हुन्छ, फ्यामिली प्रेसर होला अथवा कोही कोहीको रिलेसनसिप इस्यु पनि होला है, धेरैको हुन्छ नि त, ए फल्नाले छोडेर गयो, के भयो कसो भयो। हामीले चाहिँ अब त्यो जुन इन्ट्रान्सको ग्रुपहरू छ त्यहाँ चाहिँ आजकल धेरै कुराहरू आउँछ नि त यस्तो। अब त्यो कुराहरू अथवा सबै कुरालाई चाहिँ म्यानेज कसरी गर्ने भन्ने त्यो पनि क्वेसन हुन्छ। तिमीले यसबारेमा चाहिँ आफूले बुझेको कुराहरू चाहिँ के राखिदिन्छौ, सबै कुरालाई चाहिँ म्यानेज कसरी गर्न?
सबै कुरालाई म्यानेज गर्न भन्दा नि दाइ फ्यामिली प्रेसर चाहिँ अब अलिअलि चाहिँ हुनु पनि पर्छ, किनकि यदि फ्यामिलीले त्यति इन्भेस्ट गरेको छ, त्यति अब कन्फिडेन्स बिलिफ छ भने अब आफ्नो बच्चाले गर्नुपर्छ भने त्यो अलिअलि चाहिँ प्रेसर हुन्छ नै, त्यतिको हुनु पनि पर्ने हो। त्यतिको प्रेसर भएन भने फेरि बच्चा नै बिग्रिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू अब जस्तो तपाईँले रिलेसनसिपहरू कुरा त्यहीँबाट कन्टिन्यू गर्ने हो। हजुर, तपाईँले त्यो रिलेसनसिपहरूको कुरा गर्दाखेरि चाहिँ अब मेरो चाहिँ त्यस्तो थिएन, त्यो मैले त्यस्तो फेस गरिनँ। त म चाहिँ के एडभाइस दिन्छु भने यदि तपाईँहरू अरू भाइ बहिनीहरू यदि कोही रिलेसनसिपमा छन् भने पनि एक वर्षको लागि चाहिँ अथवा यो जुन जतिसम्म इन्ट्रान्स प्रिपेरेसनको जर्नी हुन्छ त्यतिसम्म चाहिँ मिनिमाइज गरेर केही कहिलेकाहीँ हप्तामा एकचोटि हुन्छ कि महिनामा एकचोटि यसो अलिकति कुरा मात्र गरेर एक म्याक्सिमम् भयो भने एक वर्ष हो, एक वर्षसम्म चाहिँ कन्ट्रोल गरेर अलिक टाइम सबै पढाइमा फोकस गरेर गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। एक वर्ष एक अहिले त 3देखि 4 महिनासम्म हो। त्यति समयमा यदि त्यति समयमा मिहिनेत गरेर नाम निकाल्न सके पछि दुइटै सँगै कलेजमा भयो भने झन् राम्रो, त्यहाँबाट त्यति कन्टिन्यू गर्न सकियो।
हो।
त्यही भएर अब रिलेसनसिप लङ टर्मै राख्नु छ भने यति चाहिँ दुवैजनाले बुझ्दाखेरि ठिकै हो।
त्यही त, अब आफू आफ्नो फ्युचरको लागि कुरा गर्नु पऱ्यो नि त। यदि हेल्दी रिलेसनसिप छ भने त अब त्यसलाई कन्टिन्यू गर्नुको राम्रो उपाय त अरू केही पनि हुन सक्दैन होइन। भनेको अब आफू डिस्ट्र्याक्टेड छैन भने त कुनै कुराले पनि आफूलाई डिस्ट्र्याक्ट चाहिँ गर्दैन कि। आफू भित्रबाट डिस्ट्र्याक्टेड छैन भने चाहिँ बाहिरको सराउन्डिङ जेसुकै होस्, इन्भाइरोमेन्ट जस्तोसुकै भए पनि आफू डिस्ट्र्याक्टेड भइँदैन भन्ने कुरा चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ त्यसलाई प्रुभ गरिसकेका छन्। त्यही भएर अब हामी यो कुरालाई चाहिँ धेरै डिस्कस गर्नुभन्दा अब हामी अरू अब यो सँगै जसरी तिम्रो इन्ट्रान्सको जर्नी अब थियो, अब के के कुराहरू पढ्ने भन्ने कुरा त भइसकेको छ होइन। अब आइडियली चाहिँ अब तिमीले अब 6-7 घन्टा पढेर अब अरू बाँकी रहेको समयलाई चाहिँ पढाइमै खर्च गर्थ्यौ होइन। अब यसका अलावा चाहिँ अब आफ्नो अरू पेसन पनि हुन्छ नि त, पढ्ने मात्रै कुरा त छैन। अब आफ्नो के केमा चाहिँ इन्ट्रेस्ट थियो अथवा के के गर्न मन लाग्थ्यो र त्यो मन लाग्ने कामहरूलाई चाहिँ टाइम म्यानेज कसरी गर्थ्यो र 11 12मा अरू कुनै एक्टिभिटिजहरूमा इन्भल्भ भएको थियो कि थिएन, अथवा पढाइ बाहेक के जुन अरू सोसल वर्क अथवा अरू कुनै सङ्घ संस्थामा अथवा अरू एक्टिभिटिजहरूमा इन्भल्भमेन्ट चाहिँ तिम्रो कतिको थियो कि थियो भन्ने कुराहरू पनि धेरैले सोध्न चाहेका हुन्छन् र त्यसको बारेमा पनि थोरै केही भन्न मन लागेको छ भने चाहिँ।
त्यस्तो बाहिरको कुनै अर्गनाइजेसनमा चाहिँ इन्भल्भ थिएन म। अब हाम्रै कलेजभित्रको क्लबमा चाहिँ थियो, त्यहाँ चाहिँ इन्भल्भ भएको थिएँ। अनि इसिए त हाम्रो कलेजमा धेरै नै हुन्थ्यो। कहिले ओलम्पियाड भन्ने हुन्थ्यो, कहिले क्विज भनिन्थ्यो, कहिले ट्रेजर हाइस्ट भएर त्यस्तो धेरै प्रोग्राममा पार्टिसिपेट त गरियो। प्लस टूमा पनि मैले इसिएमा त्यस्तो पार्टिसिपेट गरेँ। अनि डान्सिङ र सिङ्गिङहरू त्यस्तोहरूमा चाहिँ म पहिलेदेखि अलिक टाढै थिएँ, त्यस्तोमा इन्ट्रेस्ट छैन। अनि प्यासनमा अब प्यासनमै भन्दाखेरि गेम्सहरूमा अलि ब्याडमिन्टन चाहिँ बढी खेल्न रुचाउँथेँ म। त्यो पनि काठमाडौँ आएपछि धेरै खेल्ने त्यस्तो टाइम पनि पाइएन, स्पोर्ट्सको बेला चाहिँ खेल्ने गर्थेँ। अनि अरू इन्ट्रान्सको बेला मेरो गीत सुन्ने बानी चाहिँ थियो, त्यही भएर त्यो चाहिँ म प्लस टूको बेला पढ्दा होस् अथवा इन्ट्रान्सकै बेला पढ्दा होस्, अलि 2-3 घन्टा पढेर दिमाग एकदम ह्याङ भए जस्तो लाग्यो भने 10 मिनट एकछिन सुत्ने अनि गीत सुन्ने, त्यसो चाहिँ गर्थेँ। गीत सुन्दा चाहिँ अलिक रिलिफ भए जस्तो, त्यो एकदम प्रेसर रिलिज हुने जस्तो हुन्छ गीत सुन्दा चाहिँ।
मलाई नि सेम नै हो। मलाई त म्युजिक यस्तो मनपर्छ कि होइन, एकदमै बोर भएको जस्तो फिल हुँदाखेरि अथवा मैले इन्ट्रान्सको बेलामा त यति धेरै धेरै भन्नाले अब जे होस् खाना खाइसकेपछि अथवा केही कुरा पढिसकेपछि है यस्तो फ्रेस गर्नको लागि गीतहरू धेरै नयाँ नयाँ रिलिज भएको हुन्थ्यो कि। मलाई चाहिँ लोकदोहोरी जस्तो अथवा हुन्छ नि त्यो धेरै मोडर्न भन्दा पनि, मोडर्न त मोडर्न सुनिहालिन्छ, तर टिपिकल लोकदोहोरी पनि बेला बेलामा हुन्छ नि, एकदमै त्यो क्लिक गर्न सकिन्छ नि त त्यो कुरालाई। अनि त्यो पनि मलाई एकदमै मनपर्छ कि।
हजुर।
अनि भाइले पनि म्युजिकलाई एकदमै मन पराउँदो रहेछ र म्युजिकको तागत पनि हो कि होइन, म्युजिकको त धेरै पावर छ नि त त्यो कुरामा।
हजुर, अहिले त साइन्टिफिकली पनि प्रुभ भइसक्यो, म्युजिकले त ब्रेनलाई हिल गर्छ भनेर त साइन्टिफिकली प्रुभ भइसकेको छ।
हो। अब यति कुरा डिस्कस गरिसकेपछि भाइको बारेमा धेरै कुरा थाहा भइसक्यो है। मैले अब हिजो अस्ति पनि तिमीसँग त अब मेसेन्जरमा कुरा भइरहेकै छ होइन। अब मैले एकचोटि भन्दा बित्तिकै दाइ म हुन्छ म आउँछु भनेर भनेको थियो। त्यो तिम्रो हम्बलनेस, त्यो राम्रो कुरा चाहिँ पछिसम्म पनि रहिराखोस् भन्न चाहन्छु होइन। अब आगामी दिनमा पनि अब तिमीले अहिले जसरी आफ्नो बाबा मम्मीलाई चाहिँ प्राउड फिल गराएका छौ, यो सोसाइटीलाई समाजलाई चाहिँ राम्रो गर्छु म डक्टरी बनेर देखाउँछु भनेर जुन तिम्रो 4 कक्षादेखिको एम थियो त्यसलाई चाहिँ पछ्याउँदैछु। पछि गएर पनि एकदमै रिनाउन्ड डक्टर मेरो भाइ अनिस प्रजापति चाहिँ यो लेभलमा छ भनेर चाहिँ सुन्न पाइयोस्। अब हामी एउटै फिल्डमा भइसकेपछि पछि गएर भेट त अवश्य भइ नै हाल्छ होइन, अब कहीँ गएर ठोकिन त परि नै हाल्छ। अब यसरी नै हामी साक्षात्कार गर्दै गएका छौँ र पछिका दिनमा पनि हामी अब कोलाबरेट गर्दै अथवा एउटाले जानेको कुरा अर्कालाई सिकाउने, अब आदान प्रदान गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। र अब अन्तिममा सारमा चाहिँ होइन, अब यो सबै कुराको सारमा चाहिँ अब 11 12मा पढ्दै गरेका स्टुडेन्ट र अब जुन एमइसीको जुन पछिल्लो गतिविधि छ नि त्यसको बारेमा चाहिँ तिमीलाई के भन्नु छ? कति धेरै विद्यार्थीहरूले चाहिँ तिम्रो नाम निक्ल्यो होइन, अरूको चाहिँ अब कति धेरै रिजल्टमा चाहिँ फेरबदल भइरहेको छ। एमइसीले चाहिँ जे नगर्नुपर्ने काम त्यो गरिरहेको छ, गर्नुपर्ने काम त केही गरेकै छैन होइन। अब त्यो धेरै विद्यार्थीहरू चाहिँ आन्दोलन छन् होइन, त्यसको बारेमा चाहिँ अब तिमीलाई लागेको कुराहरू चाहिँ के छ? एमइसीको यो कर्तुतको बारेमा चाहिँ केही बोल्न मन लागेको छ भने के गरिदिए ठिक हुन्थ्यो, अथवा तिम्रो त्यो विद्यार्थीहरूको लागि सपोर्ट के कस्तो छ भन्ने विषयमा चाहिँ केही कुराहरू राख्न मन छ भने चाहिँ।
एमइसीले दाइ इक्जाम मेन प्रब्लम चाहिँ के छ भने हाम्रो नेपालको जस्तो इन्डियाको निटमा क्वेसन पनि आउट हुन्छ, एन्सर सिट पनि आउट हुन्छ, त्यस्तो भएपछि अलिक ट्रान्सप्यारेन्सी हुन्छ इक्जाममा। हुन त यसपालि निटमा पनि धेरै प्रब्लम भएको थियो, तर नेपालमा चाहिँ अब के हो भने एकदमै राम्रो पढ्ने स्टुडेन्ट छ, राम्ररी इक्जाम दिएर आएको छ, ओएमआरहरू नि केही बिग्रेको छैन, तर पछि रिजल्ट आउँदाखेरि रिजल्ट आएन उसको। अब उसको लागि त एक वर्ष लस हुने भयो। तर ऊ त डिजर्भिङ हो नि, यदि स्कलरसिपमा पाउनै पर्ने मान्छे हो भने त उसको लागि त एक वर्ष त पुरै लस नै भयो। त्यस्तो चाहिँ अब एमइसीले यो धेरै नै मिस्टेक गरेको मैले त्यो अब एक दुईजना साथीहरू छन् मेरो नि, उसको नि अब कसैको एक्सपेक्ट गरेको भन्दा एकदमै कम मार्क्स आयो, कसैको रिजल्ट आएन। अब यसको लागि चाहिँ एमइसीले के गर्नुपर्छ भने पहिल्यै क्वेसन आउट गरेर एन्सर सिट आउट गरेर भयो भने चाहिँ, अनि ओएमआरहरू पनि आउट गऱ्यो भने एउटा ट्रान्सप्यारेन्सी हुन्छ एउटा लेभलको। मानौँ यदि त्यो स्टुडेन्टको बिग्रेकै रहेछ भने पनि उसले ल आफैले क्यालकुलेट गर्न सक्छ, बिग्रिएको छ भनेर आफूलाई सन्तुष्ट गराउन सक्छ। यो अहिले जस्तो हाम्रो एमइसीले क्वेसन पनि आउट नगर्ने, एन्सर पनि आउट नगर्ने, ओएमआर पनि आउट नगर्ने, त्यसपछि रिजल्ट सिधै निकालिदिन्छ, रिजल्ट पब्लिस गरिदिन्छ। अब त्यो रिजल्टमा के छ, कस्तो छ, कतिको ट्रान्सप्यारेन्सी छ, कतिको म्यानिपुलेसन भएको के हामीले थाहा नै नपाउने कि जे एमइसीले निकाल्यो त्यो हामीले फलो गर्नै पर्छ। त्यो सिस्टम चाहिँ अलि अब चेन्ज भयो, म नि सपोर्टमा चाहिँ छु त्यसको, क्वेसन एन्सरहरू चाहिँ आउट हुनुपर्छ भन्ने त्यसको सपोर्टमा छु म नि। एमइसीले अब विद्यार्थीहरूको माग पुरा गरिदिए त राम्रै हुन्थ्यो। अब अरू त एमइसीले आफै।
अब एमएससीको चाहिँ अफिसियल इस्टाब्लिसमेन्ट चाहिँ हाम्रो ब्याचबाट सुरु भएको हो कि। हाम्रो पालिमा पनि आइएमको एक्जाम 15 दिन सरेको थियो, अनि कमन इन्ट्रान्स एक्जाम हुन्छ भन्ने कुराले चाहिँ यो एक्जामहरू सर्यो, तर लास्टमा चाहिँ हाम्रो एक्जाम पनि भएन। तर हाम्रो पछिको ब्याचमा चाहिँ कमन इन्ट्रान्स एक्जामबाट चाहिँ सबै भाइ बहिनीहरूले चाहिँ त्यो एउटा आशा हुन्छ नि त। अब धेरै ठाउँमा चाहिँ परीक्षा दिएर के गर्ने, एउटै बडीले चाहिँ सबैतिरको परीक्षा निहाल्यो भने त एउटा फेयर होला होइन, त्योबाट चाहिँ सबैले लाभ लिन सक्ला भन्ने हिसाबले खोल्या हो नि त। अनि एउटा गरिबमा बाँके बाजुराको एउटा गरिब बाआमाको छोराले पनि चिकित्सा शास्त्र अध्ययन गर्न पाउला भन्ने हिसाबले चाहिँ कमन इन्ट्रान्स आएको थियो। तर लास्टमा चाहिँ यो नेताहरूले लुट्ने बाहेक अरू काम चाहिँ खासै केही भएको छैन जस्तो लाग्छ कि मलाई एमएससीबाट होइन। अनि त्यो एउटा ओएमआर सिट पब्लिस गर्दैमा, एन्सर की पब्लिस गर्दैमा उनी त्यो सबै भित्रको यदि सिस्टम ठिक छ भने त उनीहरू चाहिँ दोषी छैनन् भने त त्यो रिलिज गर्नलाई उनीहरूलाई के आपत्ति हुन्छ भने होइन। एउटा सानो माग हो नि त, हाम्रो माग त त्यति ठुलो केही पनि होइन।
हजुर।
मलाई पनि अब कति धेरै विद्यार्थीहरूको मेसेज आउँछ, म अब इन्ट्रान्समा चाहिँ अब 2-3 महिनाबाट चाहिँ गाइड गर्न लागेको भएर मैले पहिला पढाउन पनि पढाउँछु होइन। अनि त्यही भएर त्यो एउटा टिचरको नाताले पनि सिनियरको नाताले चाहिँ धेरैले म्यासेज गर्छन् कि त्यो आफूलाई कस्तो नराम्रो फिल हुन्छ नि त, आफू अब त्यो फेजबाट गुज्रियो, तर अहिले जसरी फेस गरिरहेका छन् होइन। अब तिमीले भनेअनुसार अब मैले आफूले देखेको पनि कस्तो राम्रो भाइ बहिनीहरू छन् है। पहिला अब फर्स्ट सेकेन्ड थर्ड अब मक टेस्टहरूमा कति राम्रो नम्बर ल्याउने, अहिले जस्ट एउटा नाम पनि छैन कि इन्ट्रान्सको लिस्टमा। अब नाम निक्लिनु त परेको कुरा, एउटा पास भएको लिस्टमा नाम पनि छैन कि। त्यो देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ। यो कर्तुतको विरुद्धमा चाहिँ अब हामी सबै विद्यार्थीहरू चाहिँ उठ्नुपर्छ, सबैको साथ समर्थन छँदै नै छ। अरू फिल्डको मान्छेहरू, अरू फिल्डको विद्यार्थीहरू, अब प्यारेन्ट्सहरू, त्यसै गरेर टिचरहरूले पनि आफ्नो स्थानबाट चाहिँ जति हेल्प गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्छ। र यो सबै हामी यसको विरुद्धमा लाग्यौँ भने हाम्रो जित पनि अवश्य छ भन्ने कुरामा पनि म विश्वास राख्छु। र यो कुराहरू चाहिँ अब हुँदै नै राख्छ। अब अरू भनेको चाहिँ अब यसलाई आजको टक अलि लामो लामो भइरहेको छ होइन। अब भाइले अरू कुराहरू पनि गर्नु छ होला होइन, अन्त कतै जानु छ होला के छ। अनि त्यही भएर हामी अब धेरै पनि कुराहरू नगरौँ। अब हामीले गर्नुपर्ने कुराहरू चाहिँ अब जस्ट भाइ बहिनीहरूलाई चाहिँ कसरी डिल गर्नुपर्छ, अनि एउटा टपर भइसकेपछि कसरी टप्पर बन्ने भन्दा पनि कसरी चाहिँ अब इन्ट्रान्समा नाम निकाल्ने भन्ने कुराहरू चाहिँ धेरैको जिज्ञासा थियो। त्यही जिज्ञासालाई चाहिँ परिपूर्ति गर्ने हिसाबले चाहिँ अब भाइसँग आज यसरी साक्षात्कार गरिरहेको छु। र भाइको यो जुन हम्बलनेस छ त्यो पछि पनि कायम राखोस् र आगामी दिनमा पनि भाइले अझै ठुलो ठुलो प्रगति गर्दै जाओस् भन्ने मेरो पर्सनल ओपिनियन र पर्सनल चाहना पनि छ। र यसैसँगै अब निचोडमा चाहिँ फाइनल म्यासेज चाहिँ केही दिन चाहन्छु तिमीहरूले जुनियरलाई अथवा जो यो भिडियो हेरिरहनु भएको दर्शक हुनुहुन्छ, मेनली चाहिँ अब हाम्रो जुनियरलाई नै केन्द्रित हो नि त यो कुराले त। अब त्यो उनीहरूलाई चाहिँ कसै एउटा निचोड केही भन्न छ भने चाहिँ?
मेनली स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भने अझ स्पेसली प्लस टूको स्टुडेन्टहरूलाई तिमीहरू अब मेडिकल मात्रै म भन्दिनँ, जुनसुकै पनि फिल्ड आफूलाई पछि पर्स्यु गर्नु छ त्यसको लागि चाहिँ अहिलेदेखि नै कन्सिस्टेन्टली डिसिप्लिनका साथ हार्डवर्क गर्दै गयो भने तिमीहरूको जुन ड्रिम छ, जुन गोल छ, अब त्यो चाहे के अरे एमएससीको इक्जाम हुनसक्छ, चाहे निटको इक्जाम हुनसक्छ, चाहे आइआइटी हुनसक्छ, चाहे युएसको एमआइटी हुनसक्छ, जुनसुकै ड्रिम पनि जुनसुकै आफ्नो ड्रिम पर्स्यु गर्नु छ त्यसलाई अहिलेदेखि नै कन्सिस्टेन्टली हरेक दिन त्यसको लागि मिहिनेत गर्दै गयो भने अवश्य नै त्यो हासिल गर्न सकिनेछ भनेर यति मेसेज म दिन चाहन्छु।
लास्टमा त मेहनतै चाहिन्छ। मेहनत पनि एउटा राइट डिरेक्सनमा भयो भने त्यो मेहनतले चाहिँ सार्थक रूप लिनै थाल्छ। र जसरी आफ्नो पहिलेदेखिको भाइको ड्रिम थियो डक्टर बन्छु भन्ने ड्रिम थियो, ऊ त्यही अनुसारको मेहनत गर्यो, उसले स्मार्ट वर्क पनि गर्यो अनि उसको एउटा एक हिसाबले लक पनि राम्रो थियो, उसको मेहनत पनि एउटा पोजिटिभ डिरेक्सनमा थियो, बा आमाको साथ पनि थियो र साथीभाइको पनि एउटा सपोर्ट थियो। सबै कुराले गर्दाखेरि चाहिँ ऊ यो स्थानमा आइसकेको छ। त्यस्तै गरेर चाहिँ अब जति पनि भाइ बहिनीहरूले चाहिँ अब आफ्नो ड्रिम छ त्यसलाई चाहिँ पुरा गर्नको लागि अब काम नगरेसम्म त केही पनि हुँदैन होइन, अब काम त गर्नु पर्यो। त्यसलाई चाहिँ अब हार्डवर्कलाई चाहिँ एउटा मन्त्र बनाएर अगाडि बढ्यो भने चाहिँ अवश्य पनि सफल भइन्छ भन्ने भाइको यो सार मैले पनि फेरि थपिदिएँ होइन। अब यसैसँगै चाहिँ अब भाइ चाहिँ अब एउटा म्यासेज मार्फत नै अब एक चाहिँ आउनु पर्यो भनेर मैले भने अनुसार नै भाइ यस्तो राम्रोसँग आएर यस्तो राम्रोसँग बोल्दो रहेछ है। यस्तो भाइ राम्रोसँग बोल्छ जस्तो पनि लाग्थेन मलाई चाहिँ होइन। यसो हेल्प गर्दाखेरि अस्ति इन्टरेक्ट गर्दाखेरि चाहिँ अलिक कम बोल्ने मान्छे हो कि जस्तो लाग्थ्यो, तर एकदमै राम्रोसँग बोल्ने अनि आफ्नो कुरा चाहिँ सबैमा सुनाउने खालको मान्छे रहेछ अनि एकदमै खुसी लाग्यो है। अब यहाँ आइदिएकोमा भाइलाई धेरै धेरै धन्यवाद है मेरो तर्फबाट र यो परिवार सबैको तर्फबाट पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र फेरि पनि तिम्रो आगामी जर्नीको लागि एकदमै धेरै धेरै शुभकामना पनि छ र तिमीले चाहिँ जसरी अहिले राम्रो काम गर्दै रहेको छौ पछि पनि त्यो गरि नै हाल्छौ र हाम्रो अब भेट फेरि पनि भइ नै राख्छ भन्दै र आजको लागि चाहिँ यो भलाकुसारीले चाहिँ आज अन्त्य गरौँ। र यो जुन फर्मल टक त थिएन, त्यही पनि एकदमै राम्रोसँग गइरहेको थियो। र अरू केही भन्न छ भने चाहिँ भन, नत्र आजको यो टक चाहिँ एन्ड गरौँ है त यही नै।
आजको दाइ यो हजुरले यस्तो प्लेटफर्म दिनुभयो, मेरो अरू भाइ बहिनीहरूलाई नि यहाँबाट प्रेरणा हुन्छ, मैले कसरी पढेँ त्यो स्ट्राटेजीहरूलाई उनीहरूले फलो गर्न सक्छन्। प्लेटफर्मको लागि तपाईँप्रति म आभारी छु।
धन्यवाद भाइ। ल यो चाहिँ पहिलो नै थियो होइन तिम्रो इन्ट्रान्स नाम निकालेपछि पहिलो थियो कि अरू कतिसँग जोडिएको थियो, के थियो?
यो यस्तो इन्ट्रेक्सनमा
इन्टरेक्सन चाहिँ यसरी भएको थियो अरूसँग?
यस्तो अनलाइनमा चाहिँ भएको छैन दाइ, अरू त्यही इन्स्टिट्युटहरूमा अलिअलि नत्र भएको छैन।
भन्नाले इन पर्सन भन्नाले एज अ इन्टरभ्यू पनि होइन यो त, के को इन्टरभ्यू भनौँ र होइन, त्यो भन्नाले यस्तो यस्तो राम्रो टक चाहिँ अरूसँग भएको थिएन होला सायद, यो चाहिँ पहिलो नै होइन।
यस्तो हजुर भएको छैन, भएको छैन हजुर।
र त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि। र अब हामीले इन्फर्मली चाहिँ धेरै कुरा गर्ने नै छ होइन, र यो टक्सलाई चाहिँ आज हामी यहीँ नै बिट मार्छौँ। अरू केही कुराहरू चाहिँ क्वेरिजहरू भाइलाई सोध्नुपर्ने छ भने चाहिँ भाइ पनि एकदमै एभाइलेबल छ, मलाई पनि अब सोध्नुपर्ने छ भने चाहिँ म चाहिँ पहिलेदेखि एभाइलेबल छु। अब भाइ चाहिँ अब यो फिल्डमा नयाँ छ, अब योमा चाहिँ अगाडि बढ्दै जान्छ होइन, उसलाई चाहिँ केही सोध्नुपर्ने छ भने चाहिँ पहिलेदेखि अब सोद्धा पनि हुन्छ है। अब यसैसँगै चाहिँ आजको यो कुरालाई चाहिँ एन्ड गरौँ र सबैमा धन्यवाद टक्राउन चाहन्छु। र म पवन भुसाल, अघि नाम पनि आएन होला, सबैलाई थाहा छ, थाहा नै छ होला होइन। अनि ल अहिलेको लागि चाहिँ धन्यवाद। र यसैसँगै चाहिँ अब चाहिँ इन्फर्मल केही गरौँ है, हुन्छ? तिमीलाई हतार त भएन केही?
हजुर छैन अहिले त, अहिले केही पनि हतार छैन त्यस्तो मलाई।
ल।